नमस्कार दर्शकवृन्द, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय अन्तर्गतको नेपाल विद्युत प्राधिकरणबाट साधारण कर्मचारीका रूपमा यात्रा सुरु गरेर त्यही संस्थाको कार्यकारी निर्देशक बनेका व्यक्ति कुलमान घिसिङ। दुई कार्यकाल प्राधिकरणको नेतृत्व गर्दै दैनिक 18 घण्टासम्मको लोड सेडिङबाट नेपाललाई मुक्त गर्ने साहसिक निर्णय गरेपछि उनी आम नागरिकको नजरमा उज्यालो नेपालको नायक बने। यही सफल प्रशासकलाई इतिहासले अर्को अवसर पनि दियो, उही ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको मन्त्री बन्ने अवसर। करिब 4 महिना सरकारमा बसेर थोरै विवाद तर धेरै नीतिगत र संरचनागत काम गर्दै कुलमान घिसिङ अब प्रशासकबाट राजनीतिमा औपचारिक रूपमा प्रवेश गरेका छन्। कुशल प्रशासक, निर्णय क्षमतामा अब्बल, ग्रुप वर्कमा विश्वास गर्ने र हठी स्वभावका कारण देशलाई लोड सेडिङ मुक्त बनाउन सफल घिसिङ अब प्रतिनिधि सभा निर्वाचनमा मतदाताको कटघरामा उभिएका छन्। जो व्यक्ति जोखिम मोलेर जनताका लागि काम गर्न पछि हटेन, त्यसलाई राजनीतिक मैदानमा जनताले कस्तो न्याय गर्लान्? आजको भिडियोमा हामी चर्चा गर्दैछौँ कुलमान घिसिङको यात्रा, उनको निर्णय, विवाद र सम्भावना। उज्यालो नेपालको नायक के अब राजनीतिक उज्यालो पनि स्थायी बनाउन सक्छन्? भिडियो अन्त्यसम्म हेर्नुहोला। भिडियो हेरेर तपाई आफ्नो विचार कमेन्ट बक्समा कमेन्ट गरेर हामीलाई हौसला प्रदान गरिदिनुहोला। भिडियोमा एक लाइक र सेयर अवश्य गरिदिनुहोला। यस्तै अन्य भिडियो हेर्नका लागि च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी बेल आइकनमा क्लिक गरिदिनुहोला। हाम्रो फेसबुक पेज, टिकटक, एक्स, इन्स्टाग्राम पेजलाई पनि फलो गरिदिनुहोला। जेनजी आन्दोलनले नेपालको राजनीतिलाई नयाँ मोडमा उभ्याइदियो। निर्वाचित सरकार विद्रोही जेनजी पुस्ताको दबाव सामु घुँडा टेक्न मात्रै बाध्य भएनन्, प्रतिनिधि सभा समेत विघटन भयो र त्यसकै परिणामस्वरूप पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा नागरिक सरकार गठन भयो। यो सरकार परम्परागत राजनीतिक दलको होइन, सार्वजनिक विश्वास जितेका आइडल व्यक्तित्वहरूको सरकार थियो र त्यही सरकारका सबैभन्दा शक्तिशाली अनुहारमध्ये एक थिए नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङ। लोड सेडिङ हटाएर देशलाई उज्यालो बनाएका घिसिङ जनताको आँखामा उज्यालो नेपालका नायक थिए। त्यसैले नागरिक सरकारमा उनी मन्त्री बन्नु प्रतीकात्मक मात्र होइन, रणनीतिक निर्णय पनि थियो। भदौ 27 गते सुशीला कार्की प्रधानमन्त्री नियुक्त भएसँगै 2 दिनपछि पहिलो चरणको मन्त्री परिषद विस्तार भयो। ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास तीनवटै अत्यन्तै महत्त्वपूर्ण मन्त्रालय कुलमान घिसिङलाई दिइयो। उनीसँगै अर्थमन्त्रीमा रामेश्वर खनाल र गृहमन्त्रीमा ओम प्रकाश अर्याल नियुक्त भए। तर तीन मन्त्री मध्ये सबैभन्दा शक्तिशाली, सबैभन्दा चर्चित र सबैभन्दा आशा गरिएका मन्त्री थिए कुलमान घिसिङ। प्रधानमन्त्री कार्कीले सार्वजनिक मञ्चबाट घिसिङप्रति असाधारण भरोसा व्यक्त गरिन्। उनले भनिन्, कुलमानजी नभएको भए यो सरकार नै बन्ने थिएन। यसले देखाउँथ्यो नागरिक सरकारको मेरुदण्ड घिसिङ नै मानिएका थिए। यो सरकारको मुख्य म्यान्डेट स्पष्ट थियो, 6 महिनाभित्र प्रतिनिधि सभाको निर्वाचन, सुशासन, भ्रष्टाचार नियन्त्रण र सहज सार्वजनिक सेवा। सरकारले नयाँ पार्टी दर्तादेखि निर्वाचन सम्बन्धी सबै प्रक्रिया तीव्र रूपमा सुरु गर्यो। तर यहीबाट कुलमान घिसिङको भूमिकामाथि प्रश्न उठ्न थाल्यो। निर्वाचन प्रक्रिया सुरु भएसँगै घिसिङले आफ्नै राजनीतिक दल बनाएर चुनावमा जाने आकांक्षा खुला रूपमा देखाउन थाले। राजनीतिमा जाने चाहना निजी रूपमा अस्वाभाविक थिएन, तर समस्या थियो। उनी नागरिक सरकारमा बसेर तीनवटा महत्त्वपूर्ण मन्त्रालय सम्हालिरहेका थिए। यसले नागरिक सरकारको मर्ममाथि नै प्रश्न उठायो। सरकारमा बस्ने कि राजनीतिमा होमिने, दुवै एकैसाथ गर्न मिल्छ? यही प्रश्नले घिसिङको 4 महिनाको मन्त्री कार्यकाललाई विवादको केन्द्रमा ल्यायो। विद्युत प्राधिकरणमा कुशल व्यवस्थापकको रूपमा पहिचान बनाएका घिसिङ तीन मन्त्रालयको कार्य सम्पादनमा पूर्णतः असफल थिएनन्, तर उनीमाथि लोकप्रिय निर्णयमा केन्द्रित भएको, दीर्घकालीन संरचनागत सुधारभन्दा छिटो परिणाम देखाउने राजनीतिमा आकर्षित भएको आरोप लाग्न थाल्यो। नागरिक सरकार राजनीति मुक्त रहनुपर्ने हो, तर घिसिङ स्वयं राजनीतिक गतिविधिमा सक्रिय देखिन थालेपछि आलोचना तीव्र बन्दै गयो। अन्ततः दुई विकल्प उनको सामु उभिए, सरकारमा बसेर नागरिक सरकारको मर्म जोगाउने कि सरकार बाहिर बसेर खुला राजनीतिमा होमिने। बुधबार राति कुलमान घिसिङले दोस्रो विकल्प रोजे। तीन मन्त्रालय सम्हालेको ठिक 115 दिनपछि उनले मन्त्री पदबाट राजीनामा दिए। उज्यालो नेपालको नायक बनेर विद्युत प्राधिकरणबाट निस्किँदा जुन सर्वसम्मत प्रशंसा थियो, सरकारबाट निस्किँदा त्यो प्रशंसा आलोचनासँग मिसियो। कुलमान घिसिङ आज पनि लोकप्रिय छन्, तर नागरिक सरकारको सबैभन्दा शक्तिशाली मन्त्रीबाट विवादित राजीनामासम्मको उनको यात्रा नेपालमा प्रशासन र राजनीति बीचको रेखालाई कति सजिलै मेटिन्छ भन्ने स्पष्ट उदाहरण बनेको छ। अब प्रश्न यही हो, कुलमान घिसिङ प्रशासनिक नायकबाट राजनीतिक नेतामा सफल रूपान्तरण हुन सक्लान् कि नागरिक सरकारमा पाएको उचाइ उनको राजनीतिका लागि भारी बोझ बन्नेछ? साथै आखिर कस्तो रह्यो कुलमान घिसिङको तीन मन्त्रालयको काम? एकातिर तीन महत्त्वपूर्ण मन्त्रालयको जिम्मेवारी, अर्कोतिर पार्टी निर्माण र सत्ता यात्राको तयारी। प्रश्न उठ्न थाल्यो, राजनीतिक महत्वाकांक्षा बोकेर नागरिक सरकारमा बस्न मिल्छ? घिसिङले उज्यालो नेपाल पार्टीको संरक्षकत्व लिए, पछि राष्ट्रिय स्वतन्त्र पार्टीसँग एकता भयो। 7 बुँदे सहमतिमा घिसिङलाई पहिलो वरीयताको उपसभापति बनाइयो। यही क्षणबाट नागरिक सरकारको नैतिक आधार कमजोर हुन थाल्यो। घिसिङ मन्त्री बनेको केही दिनमै नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्य हटाइए। आरोप लाग्यो प्रतिशोध। सर्वोच्च अदालतले शाक्यलाई पुनर्स्थापना गर्यो र घिसिङको निर्णयलाई प्रतिशोधपूर्ण साबित गरिदियो। यो फैसलाले घिसिङको नैतिक र प्रशासनिक छविमा गहिरो प्रश्न उठायो। घिसिङले डेडिकेटेड र ट्रङ्क लाइन बक्यौता उठाउने कठोर निर्णय लिए। उद्योगीहरू त्रसित भए। जेनजी आन्दोलनले पहिले नै अर्बौंको क्षति भोगेको निजी क्षेत्र सरकारसँग सहानुभूति खोजिरहेको थियो। प्रधानमन्त्रीको मध्यस्थतामा मध्यमार्गी सहमति भयो, तर घिसिङले त्यही सहमति कार्यान्वयन गर्न इन्कार गरे। यहाँबाट उनलाई सिस्टमभित्रै टकराव सिर्जना गर्ने मन्त्रीको रूपमा हेरिन थाल्यो। पीटीसी इन्डियासँगको विद्युत खरिद सम्झौतामा मूल्यवृद्धि र करिब 43 करोडको चलखेल आरोप। घिसिङले संसदीय समितिमा 3 अर्ब फाइदा हुने दावी गरे, तर राजीनामा दिनु अघि त्यही सम्झौता खारिज गर्ने निर्णयको खबर आयो। यसले उनको निर्णय प्रक्रिया र पारदर्शितामाथि थप प्रश्न खडा गर्यो। 4 महिनामा पूर्वाधार निर्माण क्षेत्रका ठेक्का तोड्ने, ठूला परियोजनाको मोडालिटी निर्माण, ऊर्जा बक्यौता उठाउने प्रयास, तर साथसाथै राजनीतिक पक्षधरता, प्रशासनिक टकराव, नैतिक अस्पष्टता। यसैले घिसिङको मन्त्रीकाल न त पूर्ण असफल भयो न त पूर्ण उदाहरणीय। प्रधानमन्त्री कार्कीको स्पष्ट निर्देशनपछि घिसिङले राजीनामा दिए। अब उनी पूर्णकालीन राजनीतिमा छन्। फाल्गुन 21 गतेको चुनाव उनको जीवनको सबैभन्दा ठूलो परीक्षा हो। उज्यालो नेपालका नायक अब मतपेटिकाको कठोर राजनीतिमा उत्रिएका छन्। यहाँ केवल काम होइन, आचरण, स्थिरता र विश्वसनीयता परीक्षण हुनेछ। विश्वम सम्वत 2027 मङ्सिर 10 गते रामेछापको बेथानमा जन्मिएका कुलमान घिसिङको जीवन यात्रा नेपालको ऊर्जा क्षेत्रकै उतार चढावसँग जोडिएको कथा हो। स्थानीय डहु माध्यमिक विद्यालयमा 5 कक्षासम्म पढे। काठमाडौँको बानेश्वरमा बसेर थानकाको व्यापार गर्दै आएका दाजुसँग घिसिङ काठमाडौँ आएपछि बानेश्वर स्थित झोछेको बाल सेवा माध्यमिक विद्यालयमा कक्षा 7 मा भर्ना भए। अमर आदर्श बोर्डिङ स्कुलमा कक्षा 8बाट अध्ययन सुरु गरेर 2043 सालमा त्यहीबाट एसएलसी उत्तीर्ण गरे। तर उनी जुन विद्यालय गए पनि आफ्नो कक्षामा पहिलो स्थानमै रहे। लैनचौर स्थित अमृत साइन्स क्याम्पसबाट आईएससी पुरा गरेपछि छात्रवृत्तिमा भारत गएर इलेक्ट्रिकल इन्जिनियरिङमा बीएससी र पछि पुलचोक इन्जिनियरिङ क्याम्पसबाट पावर सिस्टम इन्जिनियरिङमा स्नातकोत्तर उत्तीर्ण गरे। त्यतिमै सीमित नरही पूर्वाञ्चल विश्वविद्यालय अन्तर्गत सिनामङ्गल स्थित एस इन्स्टिच्युटबाट व्यापार प्रशासनमा पनि स्नातकोत्तर गरेर उनी आफूलाई प्राविधिक मात्र होइन व्यवस्थापकका रूपमा पनि तयार गरे। 2051 सालमा नेपाल विद्युत प्राधिकरणमा सातौं तहको इन्जिनियरका रूपमा सेवा सुरु गरेका घिसिङले झन्डै 2 दशकसम्म प्रसारण, वितरण र उत्पादन तिनै क्षेत्रमा मैदानी अनुभव बटुले। चिलिमे जलविद्युत कम्पनीमा 2067 साउनदेखि 2071 असारसम्म 4 वर्ष प्रबन्ध सञ्चालकको जिम्मेवारी सम्हाल्दै रसुवागढी, मध्य भोटेकोशी, सान्जेन र माथिल्लो सान्जेन जस्ता रणनीतिक आयोजनालाई अगाडि बढाउन उनको निर्णायक भूमिका रह्यो। तर यहीँबाट उनको करियरमा राजनीतिक हस्तक्षेपको कथा पनि सुरु भयो। तत्कालीन ऊर्जा मन्त्री राधा कुमारी गेवालीले चिलिमेमा हस्तक्षेप गर्दै 2071 साउनमा घिसिङलाई प्राधिकरणमा तानिन्। 2071 असोजमा उनी प्राधिकरणको 11औं तह अर्थात् निर्देशकमा बढुवा भए र केही समय राहुघाट जलविद्युत आयोजनाको आयोजना निर्देशकको जिम्मेवारी सम्हाले। प्रशासकीय हिसाबले कुशल व्यवस्थापक, जुझारू र हठी स्वभाव, निर्णय क्षमतामा अब्बल, टिमवर्क।
मा विश्वास गर्ने र जोखिम वहन गर्न तयार व्यक्तित्वका रूपमा परिचित घिसिङलाई 2073 भदौ 29 गते पुष्पकमल दाहाल नेतृत्वको सरकारले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक नियुक्त गर्यो। त्यो समय देश दैनिक 18 घण्टासम्म लोड सेटिङको अन्धकारमा थियो, तर केही महिनामै लोड सेटिङ अन्त्य गरेर घिसिङ उज्यालो नेपालका नायक बने। को पहिलो कार्यकाल 2077 साल भदौ 28 गते पूरा भयो, तर त्यसपछि काङ्ग्रेस एमाले गठबन्धन सरकारले वरिष्ठताको आधारमा हितेन्द्र देव शाक्यलाई कार्यकारी निर्देशक नियुक्त गर्यो। शाक्य 2077 साउन 27 गते नियुक्त भए, तर 5 महिना 27 दिनमै हटाइए र तत्कालीन ऊर्जा मन्त्री पम्फा भूषालले घिसिङलाई 2078 साउन 25 गते दोस्रो पटक प्राधिकरणको नेतृत्वमा फर्काइन्। दोस्रो कार्यकाल 2082 साउन 24 गतेसम्म चल्ने तय थियो, तर एमाले काङ्ग्रेस गठबन्धन सरकारले 4 महिना 13 दिन बाँकी छँदै घिसिङलाई हटायो र 2081 चैत 11 गते पुनः हितेन्द्र देव शाक्यलाई कार्यकारी निर्देशक बनायो। यहाँबाट कथा झन रोचक बन्छ। घिसिङलाई हटाएको केपी शर्मा ओली नेतृत्वको सरकारलाई लखेटेका जेनजी आन्दोलनले 5 महिना 17 दिनपछि घिसिङलाई त्यही ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको मन्त्री बनायो। तर मन्त्री बनेपछि घिसिङले शाक्यलाई हटाउँदै प्रतिशोध साधेको आरोपको सामना गर्न पुगे। यसरी नेपाललाई लोड सेटिङको अन्धकारबाट उज्यालोमा ल्याउने शासक अब राजनीतिक विवाद, आरोप प्रत्यारोप र निर्वाचनको कटघरामा उभिएका छन्। अब प्रश्न यही हो, कुलमान घिसिङ प्रशासनिक सफलतालाई राजनीतिक वैधतामा रूपान्तरण गर्न सक्लान् कि नेपालको ऊर्जा राजनीति उनका लागि पनि अर्को कठोर परीक्षा बन्नेछ? कुलमान घिसिङ प्रणाली सुधार्ने राजनीतिक बन्छन् कि प्रणालीले उसैलाई घिसारेर सामान्य राजनीतिक बनाइदिन्छ? नागरिकको आइडल राजनीतिको कठोर मैदानमा कति टाढा पुग्न सक्छ? यसको उत्तर अब इतिहासले होइन, मतदाताले लेख्नेछन्। तपाईलाई के लाग्छ? आफ्नो विचार कमेन्ट बक्समा लेखेर कमेन्ट गर्नुहोस्। भिडियोमा एक लाइक र सेयर अवश्य गरिदिनुहोस्। यस्तै अन्य भिडियो हेर्नका लागि च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी बेल आइकनमा क्लिक गर्नुहोस्। हाम्रो फेसबुक पेज, टिकटक, एक्स र इन्स्टाग्राम पेजलाई पनि फलो गरिदिनुहोस्। धन्यवाद।